अहिले फिल्मी वृत्तमा कालो बोकाको चर्चा बिस्तारै सेलाउँदै गएको छ। करिब 2 साता चिया गफ बनेको यो काण्डले हाम्रै फिल्म क्षेत्र र एक नायिकालाई बदनाम गरेर सेलायो। काण्डसँगै फिल्मको व्यापार पनि सेलाएको छ। हेलो काशीराम, घर नम्बर 2, पिताम्बर, जन्ते बाख्रो यी सबैको व्यापार सुखद रहेन। आफ्नै कम्फर्टेबल जनरामा फर्किएका निर्देशक दिपेन्द्र के खनाल हुन् कि महानायक राजेश हमाललाई किन नहुन्, चाहे टिकटकबाट स्टार हुँदै कलाकार बनेका नै किन नहुन्, यी कसैले दर्शकलाई हलसम्म तान्ने ल्याकत राखेनन्, मात्रै निर्माताको खल्ती खुम्चियो। वैशाख 26मा हलमा लागेको उनको स्वेटरले प्रदर्शनको पहिलो महिना पार गर्यो। यो फिल्मले राजावादी, एमाले, यातायात व्यवसायी सबैको आन्दोलन झेल्यो। यति मात्रै होइन, 5 फ्रेस फिल्मलाई पनि हलमा सामना गर्यो। अझै 16 अकुपेन्सी सम्मानजनक नै छ। जेठ 23 गते अर्थात् यही अघिल्लो शुक्रबार प्रदर्शनमा आएको जन्ते बाख्रो भन्दा पनि उनको स्वेटर बढी सोको साथ चलिरहेको छ। व्यापारको हिसाबले सामाजिक सञ्जालमा पब्लिक रिभ्यू र हल भिजिटको भिडियो उनको स्वेटरको छ्यापछ्याप्ती हुनुपर्ने हो, तर यहाँ कोही भन्दा कोही कम छैनन्। हल भिजिट सबैको उस्तै छ, उपत्यका होस् कि मफसल जान भ्याएकै छन्। अझ फिल्मका पेजबाट बाहिरिएका पब्लिक रिभ्यू हेर्दा लाग्छ सबैले यति दमदार फिल्म बनाएका छन् कि 100 दिनको सफलतामा काट्नका लागि केक अहिले नै रेडी पार्दा हुन्छ। आखिर कसरी भएको छ त यो? प्रिमियरमा जुनै पनि फिल्म व्यापक राम्रो छ भनेर आउने झुट प्रतिक्रिया पब्लिकले पचाउन लागिसके, अझ भनौँ थाहा नै पाइसके। अब पब्लिक रिभ्यूमा पनि घोटाला प्रश्न उब्जिएको छ। फिल्मका पेजबाट आउने पब्लिक रिभ्यू पत्याइ नहाल्नु है भनेर दर्शकलाई सजग गराउनु पर्ने अवस्था आएको छ। यस्तै देखिएको छ यहाँ हाम्रो फिल्म क्षेत्रमा। नमस्कार, म सङ्गम ढकाल तपाईलाई कार्यक्रम सिने ब्रिफमा स्वागत गर्दै हेडलाइनतर्फ अगाडि बढ्ने अनुमति मागे। आज हामी मुख्य रूपमा चर्चा गर्नेछौँ तीन नवनायिका हिट फिल्मको खोजीमा, तर छैन उनीहरूलाई नै फिल्मको कमी। फिल्म महाभोजको पोखरा स्पेसल प्रिभ्यूमा के भने त सहकारी पीडितले दुर्गेशलाई जापानले भिसा दिएन कि आयोजकले गर्यो झुटो प्रचार, र गसिपमा छ कतारको पार्टीमा स्वस्तिमा र अनमोलको ठुम्का। सुरुमा चर्चा गरौँ नायक अनमोल केसी र नायिका स्वस्तिमा खड्काले कतारको एक क्रुज पार्टीमा लगाएको ठुम्काको। स्वस्तिमा र अनमोलले कतारमै एक पार्टीमा नाचिरहेको भिडियोले निकै चर्चा पाएको छ। चल्तीको भाषामा भन्नुपर्दा टिकटकमा भाइरल भएको छ। एक कार्यक्रमका लागि विदेशमा पुगेका एकै इन्डस्ट्रीका चल्तीका नायक नायिका एकसाथ देखिनु र त्यहाँ आयोजित पार्टीमा सहभागी भएर नाच्नु ठुलो कुरा होइन, तर विगतको घटनाले यो कुरा रोचक बनाएको हो। सम्बन्ध बिग्रिएको चर्चाबीच पार्टीमा मग्न बनेकी स्वस्तिमाले अनमोललाई नाच्न सिकाइरहेको भिडियो बाहिरिएपछि पब्लिकको ध्यान आकर्षित हुने नै भयो। यहाँ के भएको थियो भने एक कार्यक्रममा स्वस्तिमाले अर्का नायक धीरज मगरसँग डेट गरिसकेर अहिले अनमोल केसीसँग डेट गरिरहेकी नायिका जसिता गुरुङ हुन् भनेर खुलासा गरेकी थिइन्। जसिता र अनमोल दुवैले यसमा आपत्ति जनाएका थिए। गत वर्षको असारमा यो हट कन्ट्रोभर्सी बनेको थियो। मार्केटको हल्लामा बोल्दै नबोल्ने अनमोलले पनि यसमा स्वस्तिमाको तस्बिर राख्दै लामो स्ट्याटस लेखेका थिए। अनमोलले स्वस्तिमालाई सबैको सम्मान गर्न सिक्नु भन्ने आशयको स्ट्याटसले घोचेका थिए। अहिलेको अवस्थामा भने अनमोलले त्यो स्ट्याटस हटाइसकेका छन्। कतारमा पुगेर हटाए कि पहिल्यै हटाए त्यसबारेमा भने हामी पनि अनभिज्ञ छौँ। यो घटनाले सम्बन्ध बिगारेपछि अनमोल स्वस्तिमाको भेटघाट, बोलचाल र सम्बन्ध सुधारको कुनै पनि कुरा बाहिरिएको थिएन। कतारमा ठुम्का लगाएको भिडियो र स्वस्तिमाले अनमोललाई नाच्न सिकाइरहेको भिडियोले भने उनीहरूको सम्बन्धमा सुधार आएको सङ्केत गर्छ। ठिकै छ, यति सानो इन्डस्ट्रीमा पुराना कुरा बिर्सिएर सम्बन्ध सुधारेकै राम्रो, बरु छिट्टै फिल्ममा सहकार्य भएको देख्न पाइयोस्। अब भने प्राइममा रहेका मोडल तथा गायक दुर्गेश थापाको भिजा लफडाको प्रसङ्गको चर्चा गरौँ। यसबेला करियरको प्राइम टाइममा रहेका दुर्गेशलाई स्टेज कार्यक्रममा भ्याइ नभ्याइ छ। उनी निकटस्थ भन्छन् अहिले दुर्गेशको समय नै छैन। तर यही साता जापानको भिसा रिजेक्ट भएको खबर बाहिरिएपछि दुर्गेशले यति लामो स्पष्टीकरण दिनु परेको छ। जुन 14 र 15मा जापानको ओसाकामा हुने कार्यक्रममा दुर्गेश सहभागी हुने भनेर एक महिना अघिदेखि आयोजक गलकोट समाज जापानले प्रचार सुरु गरेको थियो। अन्य कलाकार जापान उडे पनि दुर्गेश नेपालमै रहेपछि उनको भिजा रिजेक्ट भएको अनुमान सुरु भएको हो। त्यसपछि दुर्गेशले आफ्नै कार्यव्यस्तताले जापान जान नपाएको स्पष्टीकरण दिए। जापानका लागि आयोजकले छिट्टै भिजा लगाइदिने जिद्दी गरेपछि पासपोर्ट दिएको भनी उनले खुलासा गरेका छन्। जुनको पहिलो साता कुवेतको कार्यक्रममा जानको लागि जापानका आयोजकबाट पासपोर्ट फिर्ता मागेको उनको दाबी छ। यदि दुर्गेश साँचो हुन् भने आयोजक गलकोट समाज जापानको नियत खराब देखिन्छ। कलाकार नै फाइनल नभई पोस्टरमा उसैको ठुलो फोटो राखेर कार्यक्रमको प्रचार गर्नु कतिसम्मको उपयुक्त हो? कतै चलेका कलाकारको नाम बिकाएर दर्शकलाई झुक्क्याउने खराब नियत त होइन? प्रश्न उब्जिएको छ।
आयोजकले गरेको फोटो प्रयोगको विषयमा दुर्गेशसँग हामीले बुझ्न खोजेका थियौँ, तर उनी टेलिफोन सम्पर्कमा आउनै चाहेनन्। अब अर्को प्रसङ्गमा प्रवेश गरौँ। हरेक वर्ष ठुलो पर्दामा डेब्यू गर्ने नायक नायिकाको सूची तयार पार्ने हो भने लामै बन्छ। तीमध्ये धेरै डेब्यू गर्न अघि कता थिए र फिल्म प्रदर्शनमा आएपछि कता पुगे थाहै हुँदैन। अर्थात् फिल्ममा आउन मात्रै होइन, यहाँ आएर टिक्न पनि उत्तिकै गाह्रो छ। अर्थात् फिल्म फ्रिलान्सर जब हो। एक काम पाएपछि अर्को कामको प्रस्ताव कहिले आउँछ भगवानलाई पनि त्यसको पत्तो हुँदैन। तर केही नायिकाहरू छन्, उनीहरूले गत वर्ष मात्रै फिल्ममा डेब्यू गरे। मेकरहरू उनीहरूलाई नै फिल्ममा लिइरहेका छन्, तर उनीहरूले हिट फिल्म भने दिन सकेका छैनन्। यस क्षेत्रमा स्थायित्वको लागि उनीहरूलाई एक हिट फिल्मको जरुरी छ। यसबारेको एक रिपोर्ट।
गत वर्ष नीति शाह, अञ्जना बराइली, परीक्षा लिम्बू, गरिमा शर्मा र दिव्या रायमाझीले फुल फ्लेज नायिका बनेर ठूलो पर्दामा डेब्यू गरे। अञ्जना र परीक्षा भने भाग्यमानी साबित भए। यी दुवै फुल फ्लेज नायिका बनेको पहिलो फिल्म पुजार सार्की नै हिट भयो। त्यसपछि अञ्जनाले पूर्णबहादुरको सारङ्गीमा अभिनय गरिन्। यो इतिहासकै सबैभन्दा बढी ग्रस कलेक्सन गर्ने सिनेमा बन्यो। उनको अभिनय रहेको फिल्म डोरी पनि गत वर्ष नै प्रदर्शनमा आयो। अहिले अञ्जनालाई स्थापित नायिकाको रूपमा गन्न थालिएको छ। परीक्षा लिम्बूले भने अहिलेसम्म दुई फिल्ममा मात्रै अभिनय गरेकी छन्। उनको दोस्रो फिल्म उनको स्वेटर अहिले दोस्रो महिनामा प्रदर्शनरत छ। अर्थात् भूमिका जे जति भए पनि उनले अभिनय गरेका फिल्म फ्लप भने भएका छैनन्। उनको अर्को फिल्म सोल्टिनी असोज 3 मा प्रदर्शनमा आउँदैछ। अर्कोतर्फ गत वर्ष नै डेब्यू गरेका तीन नायिका नीति शाह, गरिमा शर्मा र दिव्या रायमाझीको हातमा फिल्मको कमी छैन। व्यस्तता राम्रै देखिन्छ, तर हिट फिल्म दिन नसक्दा उनीहरूको स्थायित्वमा शंका गर्ने स्थान भेटिएको छ। स्टार किड दिव्याले डेब्यू फिल्म एक्टर टेक वानमा अहिलेका चल्तीका नायक प्रदीप खड्कासँग स्क्रिन सेयर गर्न पाइन्। दोस्रो फिल्म पिताम्बरमा दयाहाङ राई र प्रदीप जस्ता स्टारसँग सहकार्य गर्न पाइन्। तर यी दुवै फिल्म व्यापारिक रूपमा सफल भएनन्। न दिव्याको अभिनयको चर्चा नै भयो। तथापि उनको हातमा अहिले छायाङ्कन हुन बाँकी फिल्म मायाप्रीति छ। त्यस्तै नीतिले खजुरे ब्रोबाट ठूलो पर्दामा डेब्यू गरिन्। त्यसपछि ज्वाइँसाबमा पनि अभिनय गरिन्। महानायकको कमब्याक फिल्म नरसिंह अवतारमा पनि उनको अभिनय छ। नीतिको दुर्भाग्य, यी कुनै फिल्म पनि हिट बन्न सकेनन्। न उनको अभिनय क्षमताले नै चर्चा पायो। मोडलिङबाट फेस भ्यालु कमाएकी नीतिलाई फिल्मका प्रस्ताव भने आइरहेका छन्। उनको अर्को फिल्म मोहर प्रदर्शनमा आउन बाँकी छ। यता टिकटकबाट चर्चा कमाएर म्युजिक भिडियो हुँदै ठूलो पर्दामा आएकी गरिमाको हालत पनि उही छ। गत वर्ष उनका 3 फिल्म प्रदर्शनमा आए। Debut film London to Paris पनि फ्लप भयो। दोस्रो फिल्म वर एन्ड वधु पनि चलेन। तेस्रो फिल्म रसो दीर्घबाट पनि उनको चर्चा भएन। यी तिनै फिल्म व्यापारिक रूपमा फ्लप भए। न गरिमाको अभिनय क्षमता प्रशंसा योग्य नै रह्यो। चौथो फिल्म जन्ते बाख्रो हलमा प्रदर्शनरत छ। न यस फिल्मले पनि उनको अभिनय करियरमा सकारात्मक प्रभाव पार्ने तत्त्व नै छाडेको छ।
दिव्या स्टार किड, नीति चर्चित मोडल र गरिमा टिकटकमा भाइरल मोडल भएकाले उनीहरूलाई एकपछि अर्को फिल्मको प्रस्ताव भने आइरहेको छ। तर फिल्म लगातार फ्लप बन्दा र अभिनय क्षमताको प्रशंसा नभएको अवस्थामा यो प्रस्ताव आउने क्रम कहिलेसम्म चल्ने हो? यी नायिकाहरूले यस विषयमा विचार गर्नुपर्ने देखिन्छ। अब भने चर्चा गरौँ फिल्म महाभोजको पोखरामा भएको स्पेसल प्रिभ्यूको। राजावादी र नेकपा एमालेको शक्ति प्रदर्शनले जेठ 15बाट सरेर जेठ 30मा हलमा लागेको फिल्मको गत सोमबार पोखरामा स्पेसल प्रिभ्यू गरिएको थियो। यो फिल्मको छायाङ्कन पनि पोखरामै भएको हो। मोफसलमा कमै फिल्मको प्रिमियर र यस्ता स्पेसल प्रिभ्यू हुने गर्छ। पोखरा प्रिभ्यूमा महाभोजले कस्तो प्रतिक्रिया पाए त? एक रिपोर्ट। सहकारी ठगीको मुद्दा उठान गरेको दिनेश राउत निर्देशित फिल्म महाभोजको पोखरा स्पेसल प्रिभ्यूमा नायकहरू आर्यन सिग्देल, खगेन्द्र लामिछाने, नायिका अञ्जना बराइली र मल्लिका महत उपस्थित थिए। कार्यव्यस्तताले फिल्मका दुई शीर्ष कलाकार दयाहाङ राई र नायिका गौमाया गुरुङ भनी अनुपस्थित रहे। प्रिभ्यूमा पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य पनि आमन्त्रित थिए। प्रिभ्यूमा विभिन्न क्षेत्रका अतिथि, सञ्चारकर्मी र सहकारी पीडितको पनि उपस्थिति थियो। फिल्म हेरेपछि उनीहरूले के भने त जान्नुहोस् उनीहरूको प्रतिक्रिया।
नेपालभरि जम्मा सहकारी करिब 35,000 छन्। 35,000 सहकारीमा 500-700 सहकारी अप्ठ्यारोमा पर्नु भनेको त्यो एक व्यक्ति हाबी भएर हो। र चलचित्रले पनि के देखाइरहेको छ भने एउटा टाउकोले गर्दाखेरि कर्मचारी अन्य पछाडिका सञ्चालक समितिहरू अप्ठ्यारोमा परेको देखाइरहेछ।
जे होस्, एकचोटि हेर्नुपर्ने फिल्म छ।
यो फिल्म एकदमै समय सान्दर्भिक छ। भोलि सहकारी पीडितहरूलाई न्याय दिन सकेन भने यो फिल्मले जुन सन्देश दिन खोजेको छ यही सन्देश अनुसार यी सहकारी पीडित यसरी नै निस्किन्छन् भन्ने हामीलाई लाग्छ।
एकदम समय सान्दर्भिकता छ, जुन अहिले समसामयिक विषयलाई ल्याएर चलचित्रमा एउटा पर्दाद्वारा जनतालाई सचेत गराउने एउटा जुन उद्घोष गर्नुभएको छ यो टिमले, र एकदम यो प्रभावकारी पनि देखिएको छ। अहिले समसामयिक विषय हो सहकारी काण्ड।
अनि मुभीमा चाहिँ हामी एक्चुअली डुबेको थियौँ। नेपाली मुभी आफ्टर सम्बाला चाहिँ मलाई यो मन पर्यो।
यति भन्दै आजको कार्यक्रमको अन्तिम रिपोर्टमा प्रवेश गर्ने अनुमति मागे। यो साता फिल्मी वृत्तमा के कस्ता गतिविधि भए त जानौ यो रिपोर्टबाट। यो साता नायक सौगात मल्ल व्यस्त देखिने गरी गतिविधि भएका छन्। उनी शीर्ष भूमिकामा रहेको फिल्म जन्ते बाख्रो हलमा प्रदर्शनरत छ। उनी यसको हल भिजिटमा पनि सहभागी भइरहेका छन्। यो साता सौगातका 3 फिल्मका पोस्टर सार्वजनिक भए। गत शनिबार सौगातलाई फिचर गरी फिल्म बलिदान टिमले पोस्टर सार्वजनिक गरेको थियो। त्यस्तै सोमबार सौगात मल्लको अर्को फिल्म सिटामोलको पोस्टर सार्वजनिक भयो। यही साता फिल्म कल्लीको पनि पोस्टर सार्वजनिक भएको छ, जसको नायक पनि सौगात मल्ल नै हुन्। सौगात यही साता फिल्म भाइरल गोर्खेको छायाङ्कनमा समेत सहभागी भएका छन्। अर्थात् सतही रूपमा हेर्दा सौगात केन्द्रित नै गतिविधि यो साता बढी भएको देखिन्छ। यता परीक्षित सेनको निर्देशनमा निर्माण हुन लागेको फिल्म महाराज धीराजबाट पल शाह बाहिरिएका छन्। 8 महिनापछि उनी र निर्माण पक्षबीच सम्झौता तोडिएको हो। दुई फिल्मको छायाङ्कन जुधेपछि सम्झौता तोड्नु परेको पलले सामाजिक सञ्जालमा दर्शकलाई जानकारी गराएका छन्। त्यस्तै 9 वर्षपछि नरसिंह अवतारबाट ठूलो पर्दामा कमब्याक गरेका महानायक राजेश हमालले अबका दिनमा एक वर्षमा एक फिल्म गर्ने बताएका छन्। 61औं जन्मदिनको अवसरमा राजेशले सञ्चारकर्मीहरूसँग यो कुरा सेयर गरेका हुन्। जन्मदिनमै उनले आफ्नो जीवनीमा आधारित किताब युगदेखि युगसम्म बजारमा आउने जानकारी दिएका छन्। यस्तै पिताम्बरकी निर्देशक कृष्ण चौलागाईले नयाँ फिल्म जहाजै निर्देशन गर्ने भएकी छिन्। जापानमा नेपालीले गरेको सङ्घर्षको कथा उठान गर्ने भनिएको यस फिल्मबारे अन्य जानकारी दिएको छैन। एम थापाको निर्देशनमा बन्ने भनिएको फिल्म मिरमिरेमा गायक प्रकाश सपुत अनुबन्ध भएका छन्। बुधबार निर्माण पक्षले प्रकाश अनुबन्ध भएको सार्वजनिक गरेको हो। मिरमिरेमा यसअघि नै दह्याङ राई फाइनल भइसकेका छन्। अन्तर्जातीय प्रेम कथामा बन्ने भनिएको फिल्म जदौमा नायक मुकुन्द भूषाल अनुबन्ध भएका छन्। उनले निर्माण पक्षसँग आइतबार कागजी सम्झौता गरेका हुन्। यस फिल्ममा नायिका सम्राज्ञी आरएल शाह यसअघि नै अनुबन्ध भइसकेकी थिइन्। फिल्मको निर्देशकको भने टुङ्गो लाग्न बाँकी रहेको बताइएको छ। त्यस्तै यो साता नै फिल्म रातो पासपोर्ट निर्माणको घोषणा भएको छ। यस फिल्मले युरोपमा सेटल हुन खोज्ने नेपालीहरूको कथा उठान गर्ने बताइएको छ। यस फिल्मको टाइटल पोस्टर पोर्चुगलको पासपोर्टको बाहिरी गाताको थिमसँग मिल्दो जुल्दो छ। त्यस्तै गत शनिबार नायक सुशील श्रेष्ठ र नायिका अञ्जना बराइलीले फिल्म परिवर्तनको छायाङ्कन झापाबाट सुरु गरेका छन्। निर्देशक विजय केरुङ 40 दिनमा छायाङ्कन सक्ने योजनाका साथ छायाङ्कनमा निक्लिएका हुन्। नायक पल शाह दोहोरो भूमिकामा रहेको फिल्म मोहोरको पनि यही साता टिजर सार्वजनिक भएको छ। देउकी कुप्रथाको कथा उठान गरेको यस फिल्ममा नायिका बेनिसा हमाल र नीति शाह शीर्ष भूमिकामा छन्। हवस् त, गत साता फिल्मी बजारमा भएका गतिविधिको जानकारी दिँदै म सङ्गम ढकाल कार्यक्रम सिनेब्रिफबाट बिदा भएँ। अर्को साता फेरि भेट हुने नै छ। नमस्कार।